हेलो एभ्रिवान, नमस्कार हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज टक्कलाई बिहान बिहान रेडी भएर म चाहिँ अफिसतिर लागेँ है। म्याजिकमा सर र बजार हुँदै है, घाम नि पुरा लागिसकेको थियो बिहान 7 बजे। म चाहिँ गएर चाहिँ मेरो काम चाहिँ लगभग मैले चाहिँ है मेरो अफिस काम चाहिँ गरेँ। अनि गएर चाहिँ टक्क लगाएर म चाहिँ निस्केँ। दिदीले चाहिँ आउनु है, दिउँसो खाजा खानुपर्छ है भनेर भन्नुभएको थियो। अन्त दिदीले त्यसरी म चाहिँ दिदीपट्टि पनि लागेँ। अनि जाने बित्तिकै खै त खाजा खै ल्याउनु त चाँडो भनेको दिदीले एकछिन पर्खिनु न भनेर एकैछिनमा आयो। खाजा चाहिँ के भन्दा मोमो है। अनि दिदीले चाहिँ अर्डर गर्नुभएको रहेछ। अनि त्यसपछि हामीले चाहिँ म चाहिँ प्याकिङ खोलेँ टक्क लाएर। खोलेपछि चाहिँ हामीले चाहिँ टक्क लाएर सिल प्याक खोलेर मजाले ग्वाम कि ग्वाम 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 मजाले खायौँ है। खाएपछि मैले चाहिँ ल आज चाहिँ मेरो स्यालेरी आयो भन्दै फ्लेक्स हानिदिएँ है। दिदी चाहिँ ओहो पुरा वाउ के हो टन्नै आएछ क्या हो ह्यान त्यान के अँ आयो नि त भन्दै मैले पनि टक्क लाएर ढोकिदिएँ है। हुन त पैसालाई इज्जत त गर्नु पऱ्यो नि होइन। अनि टक्क लाएर अनि म चाहिँ लगभग 4:30 बजीतिर चाहिँ म चाहिँ दिवस साथीहरूसँग चाहिँ टक्क लाएर हाम्रो नेसनल वुमेन फुटबल टुर्नामेन्ट हेर्न चाहिँ लागेँ है। हाम्रो चितवनमा हुन लागेको छ नि त कृष्णपुरमा। त्यसैले म चाहिँ टिकट सिकट काटेर मात्र 50 रुपियाँको टिकट है, एकदम सस्तो थियो टिकट चाहिँ। अनि हेर्नतिर लागेँ हाम्रो नेपाल पुलिस र रौतहट बिच होइन। त्यहाँ चाहिँ गएको भित्र छिरेको त पुरा टिकट लिनु पनि स्ट्याम्प नै हान्नुपर्छ भाइ रे। अन्त स्ट्याम्प सिस्टम नै हाने। अनि हामी चाहिँ गयौँ हेर्न। हेर्ने बित्तिकै अनि गोल हानिदियो है। एकैछिनमा के छिरेको गोल हानिदिएर ल म त सक्ट है। मान्छे चाहिँ पुरा क्रेज थियो कि। ल अरू चाहिँ यहाँ भोइसमा हेर्नु होला है त, यहाँ के भिडियो हेर्नु होला। हामीले चाहिँ हेऱ्यौँ है। अनि त्यसपछि टक्क लगाएर 6 मिनट एड भएर चाहिँ हामी चाहिँ निस्क्यौँ, किनकि अब एनपिसी हार्यो सियो, नेपाल पुलिस क्लब चाहिँ हार्यो भनेर निस्क्यौँ है। हेर्न पनि झ्याउ लाग्थ्यो त्यही माथि र हामी चाहिँ निस्क्यौँ। जे होस् रमाइलो भयो। पूजा दिदीले धेरै ट्राई गर्नुभएको थियो है, त्यही नि गोल चाहिँ भएन। अब के अन्त नि नेपाल पुलिस चाहिँ बाहिरियो है। आजको लागि चाहिँ यति नै। Thank for watching. नयाँ भ्लगमा भेटौँ ल, बाई।